नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपाली जनताको आवाज, सत्य र विकासको संवाद, दृष्टि नेपाल। आजको विशेष कार्यक्रममा हामी चर्चा गर्दैछौँ धादिङ जिल्ला धुनिवेशी नगरपालिका वडा नम्बर 1 मा रहेको बन्चरेडाँडा ल्यान्डफिल्ड साइटको असर अनि स्थानीय जनताले भोग्नु परेको शास्ति, पटक पटक गरेको आन्दोलन अनि आन्दोलनको नाम गरी बिचौलियाको रचगच सुरु गरौँ आजको यो रिपोर्टबाट। जहाँ अहिले फोहोर मात्र थुप्रिएको छैन, राज्यको व्यवस्था र स्थानीयको पीडा पनि थुप्रिएको छ। एउटा होइन, दुईटा होइन, काठमाडौं उपत्यका सहित 22वटा स्थानीय तह, महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाको फोहोर अहिले बन्चरे डाँडा ल्यान्डफिल साइटमा विसर्जन हुँदै आएको छ। तर त्यो फोहोरको भारसँगै यहाँका स्थानीयले वर्षौंदेखि असहाय पीडा पनि बोकेका छन्। दुर्गन्धित हावा, बग्ने विषालु लिचेट, प्रदूषित वातावरण र अस्वस्थ जीवनशैली यहाँका बासिन्दाले भोगिरहेको वास्तविकता अति पीडादायी छ। त्यो पीडा शब्दमा बयान गरेर सकिँदैन। स्थानीयका अनुसार खेतबारीमा जाँदा लिचटले खुट्टामा घाउ बनाउँछ। त्यही घाउ सङ्क्रमण हुँदै जटिल रोग र क्यान्सरसम्म पुगेका घटनाहरू यहाँ सामान्य जस्तै बनिसकेका छन्। अकालमै ज्यान गुमाउनु परेको पीडा यहाँका परिवारसँग अझै ताजै छ। हामी एक दिन रिपोर्टिङका लागि बन्चरे डाँडा पुग्दा केही घन्टा मात्रै त्यहाँको दुर्गन्धित हावा सहन कठिन भयो। फोहोरको गन्धले वाकवाकी र असहज अवस्था सिर्जना गरिरहेको थियो। यस्तो अवस्थामा वर्षौंदेखि त्यही बसिरहेका स्थानीय नागरिकहरूको जीवन कति कष्टकर होला भन्ने सहजै अनुमान गर्न सकिन्छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ। तर बन्चरे डाँडाका स्थानीय भने राज्यकै नीतिगत कमजोरीका कारण दिन प्रतिदिन जिउँदै मर्ने अवस्था भोगिरहेका छन्। शनिबार फोहोर मैला व्यवस्थापन सम्बन्धी एक अन्तर्क्रिया कार्यक्रम पनि आयोजना गरिएको थियो। तर कार्यक्रममा स्थानीयको सहभागिता भने निकै न्यून देखियो। यसकारण आन्दोलनका नाममा हुने राजनीति, बिचौलियाको चलखेल र पटक पटक भएका सहमति कार्यान्वयन नहुनु रहेको स्थानीयको गुनासो छ। आन्दोलन हुन्छ, सहमति हुन्छ, तर पीडित जनताको अवस्था भने जस्ताको त्यस्तै रहन्छ। स्थानीयहरू भन्छन्, दुर्गन्धकै कारण युवा युवतीको विवाह समेत प्रभावित भएको छ। धेरै परिवारले सामाजिक अपमान र स्वास्थ्य समस्याका कारण सामान्य जीवन बाँच्न समेत सङ्घर्ष गर्नु परेको छ। सरकार र सम्बन्धित निकायले पटक पटक दुर्गन्ध नियन्त्रण गर्ने, वैज्ञानिक फोहोर व्यवस्थापन गर्ने, रोजगारी उपलब्ध गराउने, अस्पताल निर्माण गरी निशुल्क उपचारको व्यवस्था गर्ने तथा सडक पूर्वाधार सुधार गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयन भने लगभग शून्य देखिएको छ। अन्तर्क्रिया कार्यक्रममा बालकृष्ण आचार्यले राज्य र काठमाडौँ महानगरपालिकालाई सहमति भएका मुद्दाहरू अक्षरशः कार्यान्वयन गर्न पटक पटक आग्रह गरिएको बताए, तर सम्बन्धित निकायले व्यवस्था गर्दै स्थिति झन जटिल बन्दै गएको उनको भनाइ थियो। उनले सुधारेको बन्चरे डाँडा कुडुले ल्यान्डफिल्ड साइटलाई 40 वर्षसम्म सञ्चालन गर्न सकिने भनिए पनि अव्यवस्थित सञ्चालनका कारण आगामी केही वर्ष पनि धान्न कठिन अवस्था सिर्जना भएको दावी गरे। मेयर आचार्यले राज्यसँग अब दुईवटा मात्र विकल्प बाँकी रहेको बताए। कि त प्रभावित स्थानीयलाई अन्यत्र व्यवस्थित बसोबास गराउनु पर्यो, कि त सहमति अनुसार वैज्ञानिक र व्यवस्थित फोहोर व्यवस्थापन तत्काल लागू गर्नु पर्यो। यो रिपोर्टपछि यहाँलाई फेरि पनि स्वागत छ। आज म धुनिवेशी नगरपालिका वडा नम्बर 1 बन्चरे डाँडा ल्यान्डफिल्ड साइटबाट प्रभावित स्थानीयवासीको समस्या अनि समाधान के हुँदैछ, नगर प्रमुख बालकृष्ण आचार्यसँग संवाद गर्न गइरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हस्, धन्यवाद यहाँको मिडियालाई। यो बन्चरे डाँडा कुडुले भन्छ यसलाई। यो ठाउँमा चाहिँ फोहोर व्यवस्थापनको विषयमा लिएर नागरिकहरू सधैँभरि आन्दोलित हुनुपर्ने अवस्था अब राज्यको निर्यताको उपज हो भन्ने मलाई लाग्छ। राज्यले फोहोर लगेर व्यवस्थित गर्ने कुरोमा हिजो नागरिकहरू जग्गा यो धान फल्ने खेत हो, यो खेतलाई चाहिँ धुनिबेसीका नागरिकहरू र ककनीका नागरिकहरूको चाहिँ आफ्नो रोजीरोटी चलाउने घर परिवार चलाउने खेती गरेर किसानहरू यहाँ चाहिँ झन्डै 66%, 66% जति किसानहरू भएको यो एरियामा यो धानखानी खेतमा आज यो मरुभूमि बनेको छ। यी तिनलाई उठाएर राज्यले यहाँ केही विकास ल्याउँछ, हाम्रो यो खेत नभए हामी केही मान्छेहरूको चाहिँ रोजीरोटी अन्यत्र केही व्यवस्थापन हुन्छ, रोजगारी सिर्जना हुन्छन् र यो व्यवस्थापन एउटा राज्य, हामी सबैको राज्य हो, यो राज्यको प्रति हाम्रो पनि उत्तरदायित्व छ भनेर यहाँका नागरिकले सहजै रूपमा यो जग्गा अधिग्रहण गर्नको लागि स्वीकारे र यो जग्गाहरू अधिग्रहण भयो र फोहोर व्यवस्थापन गर्ने विषयमा चाहिँ उहाँहरूले सहमति दिनुभयो। र फोहोर लिएर आइसकेपछि काठमाडौँमा बस्ने र काठमाडौँमा भएका मात्रै नभइकन आज झन्डै 22वटा पालिकाका चाहिँ फोहोरहरू यो ठाउँमा आउँछ र सबै पालिकाका मलाई लाग्छ न जनप्रतिनिधि न जनता यो फोहोर आफ्नो फोहोर कहाँ गएको छ भनेर पनि उहाँहरूलाई अहिलेसम्म थाहा छैन। यो किन थाहा छैन भने महानगरपालिकाहरूले जसले चाहिँ एउटा चाहिँ जिम्मेवारी लिएर हामी गर्छौँ भनेर लाग्यो, सहरी विकास मन्त्रालय जसले महानगरपालिकासँग सहकार्यमा केही पूर्वाधार निर्माणहरू गर्यो, उहाँहरूले चाहिँ आफ्नो एउटा छेकबार हालेका कारणले गर्दा हामीले नै गर्ने हो, यो हामीले नै गरेका छौँ, हामी नै हो भनेर भन्ने, तर यहाँको अस्तव्यस्ततालाई यत्तिकै छोड्ने र त्यो जुन पालिकाका फोहोरहरू ल्याउँछन् तिनलाई कुनै पनि मानेमा यो ठाउँमा देखाउन नसक्नु, उनीहरूलाई जिम्मेवार बनाउन नसक्नुको परिणति हो यो। म तपाईँहरूलाई किन त्यो परिणति हो भन्छु भने यहाँ यता तपाईँहरूले हेर्नुहोस्, यो फोहोर यदि सबै पालिकामा सेग्रिगेसन गरिदिएको भए, उहाँहरूले देखेको भए, उहाँहरूको कुहिने र नकुहिने, आज ती मान्छेहरू हेर्नुहोस् माथिबाट मिसिनले पेलिरहेको छ, तल मान्छे छ, त्यहाँ मान्छे पुरियो भने पनि हत्तपत्त कसैले देख्नेवाला स्थिति छैन। त्यस्तो अवस्थामा नागरिकहरू फोहोर बटुलिरहेका छन्। यही चिज त जहाँ चाहिँ फोहोर उत्पादन भयो, सिर्जित छ, त्यो ठाउँबाटै हामी यो सेग्रिगेसन गर्न सक्छौँ, छान्न सक्छौँ नि त। यी मान्छे त त्यहीँ गएर छान्छन्, त्यो चिज यहाँ आएर बिक्री हुने चिज त त्यहाँ पनि बिक्री हुनसक्छ नि। यति व्यवस्थापन गर्नलाई पनि एक थरी मान्छेहरूलाई, एक थरी पालिकाहरूलाई फोहोर डम्पिङ गरे गाडीमा हालेर पठाइदिएपछि हामी सुरक्षित भयौँ, सुखी भयौँ, सफा भयौँ भन्ने उहाँहरूको मेन्टालिटी छ। यो फोहोर देख्नु भएको छैन। अब जहाँ देखाउनु पर्थ्यो महानगरपालिकाले, सहरी विकासले, उहाँहरूलाई कुनै पनि भेला, कुनै पनि कार्यक्रम, कुनै पनि आयोजना गरेका छैन। अनि बेला बेला आन्दोलन हुन्छ, अनि मन्त्रीज्यूहरू आउनुहुन्छ, सचिवज्यूहरू आउनुहुन्छ, यहाँ आएर यसो सर हेर्नुहुन्छ, हेरेर ल ओहो यहाँ त पीडा रहेछ, हामी यो व्यवस्थापन गर्नुहुन्छ। अनि सचिवज्यू महिना दिन, 15 दिन, 7 दिनमा चेन्ज भइहाल्नुहुन्छ, मन्त्रीज्यू कति दिन टिक्नुहुन्छ अब यो थाहा छैन। त्यस कारणले अब यो अस्तव्यस्तताको उपजको रूपमा चाहिँ यो रहिरहेको छ र नागरिकहरू यति पीडित छ। तपाईँले हेर्नुहोस्, अहिले यति मास्क खोलेर पनि हामी उभिन नसक्ने अवस्थामा भइसक्यौँ। अब एकछिनपछि घाम चर्किँदै गएपछि त्यो जमेको लिचेडहरूले यो एरिया नै पुरै दूषित वातावरण बनाउने हो। यो माथि चिल र गिद्धहरूले टनाटन यहाँ चाहिँ उडिरहेको हुन्छ। त यो खालको चाहिँ अवस्था सिर्जना हुन्छ अब केही समयमै, तुरुन्तै अब एकछिन दिउँसोतिर त यहाँ हेरिसाध्यै हुँदैन। अब यस्तो अवस्थामा यहाँ फोहोरहरू चाहिँ छ। अब यो कारणले पनि जनताहरू अब तैपनि केही हुन्छ कि, तैपनि कसैले सुनिदिन्छ कि, सचिव परिवर्तन भए पनि, मन्त्री परिवर्तन भए पनि, सरकार परिवर्तन स्थानीय होस् प्रदेश होस् भए पनि, जे जे भए पनि परिवर्तनको एउटा यसो रेखा देखिने बित्तिकै अलिकति आशावादी भएर नागरिकहरूले चाहिँ भेला गर्छन्, उहाँहरूले चाहिँ विरोध गर्छन्, उहाँहरूले चाहिँ आफ्नो चाहिँ आवाजहरू बुलन्द गर्छन्, यो पीडालाई चाहिँ उहाँहरूले अभिव्यक्ति दिन्छन्, तर सुनिदिने निकाय अहिलेसम्म छैन। अब हामी आशावादी छौँ। अहिले चाहिँ यो फोहोर विषयमा यो अहिले कुण्डलीमा जहाँ उभिएका छौँ, यो फोहोर भनेकै अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह हुनुहुन्छ। उहाँ चाहिँ मेयर भएर उहाँले चाहिँ पद बहाली गर्ने बेलामा, पद बहाली गर्नुभन्दा 4-5 दिन अगाडि मात्रै फोहोर सुरु भएको ठाउँ हो, यो फोहोर झार्न सुरु भएको ठाउँ हो। उहाँले यो प्रत्यक्ष देख्नुभएको छ। उहाँले त्यो बेलामा आएर पनि भन्नुभएको छ, म खादा माला केही पनि लाउन्न, यो फोहोरको व्यवस्थापन नगरेसम्म म खादा माला लाउँदिनँ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दा उहाँले विभिन्न कारणले गर्दा माथिको एउटा अङ्कुश, माथिको अप्ठ्यारो, माथिको कारणले गर्दाखेरि अब यसलाई चाहिँ हामीले अहिले केही गर्न सकेनौँ। अब हामीले चाहिँ अब माथिबाटै एउटा कानुन चेन्ज गरेर कार्यविधि बनाएर यसलाई चाहिँ केही व्यवस्थापन गरेर जानुपर्छ भन्ने किसिमको उहाँहरूको चाहिँ प्रतिक्रिया थियो। आज उहाँ नै अब संयोगले अब सम्माननीय प्रधानमन्त्री बन्नुभएको छ। अब मलाई लाग्छ कानुनी कुराहरू पनि अब विभिन्न अध्यादेशहरू आइरहेको छ, यो विषयमा पनि उहाँहरूले छलफल गरिरहनु भएको होला भन्ने मलाई विश्वास छ र अब चाहिँ केही यसको व्यवस्थापन हुन्छ है भन्ने हामी आशावादी पनि छौँ। यही विषयमा नागरिकहरूले हामीलाई पनि बोलाएर लौ न अब त यो फोहोर बुझेको मान्छे आइपुग्नुभयो, हिजोकोले नै बुझ्नुभयो, गर्नु भएन, अब उहाँले चाहिँ गर्नुहुन्छ कि हिजो गर्छु भनेर बाचा पनि गर्नुभएको छ यहाँ आएर, अब महानगरपालिका पनि हिजो उहाँले चलाएको संयन्त्र छ, उपमेयर साहब पनि हिजोकै उहाँहरूकै टिमको हुनुहुन्छ अनि उहाँ पनि प्रधानमन्त्री भइसक्नुभयो र उहाँको टिम आज बहुमतको सरकार यो देशमा छ। त्यस कारणले अब केही हुन्छ कि यो आवाजहरू पुर्याउनु पर्यो भन्ने हिसाबले नागरिकहरूले आह्वान गर्नुभएको छ। हामीले यसलाई स्वीकारेका छौँ र हाम्रो आफ्नो पनि यी आवाजहरू उहाँहरूलाई पुर्याएका छौँ र तपाईँको मिडिया मार्फतबाट पनि यो फोहोर व्यवस्थापनमा सरकारले एकदमै जिम्मेवारीका साथ अब एउटा चाहिँ यो संविधानको धाराहरूलाई पनि बुझेर यो चाहिँ मान्छेलाई यो फोहोर र मानव एक ठाउँ राख्ने काम जुन भइरहेको छ यसलाई चाहिँ व्यवस्थापन गरेर मान्छे र फोहोरलाई एक ठाउँमा होइन एउटा सुरक्षित सहर निर्माण गर्ने कुरोमा धुनिवेशी नगरपालिकालाई व्यवस्थापन गर्ने, ककनी गाउँपालिकालाई व्यवस्थित गर्ने, यहाँका नागरिकहरूलाई सुरक्षित गर्ने, यो रोग र पीडाबाट चाहिँ उहाँहरूलाई उन्मुक्ति दिनको लागि राज्यले हेर्नेछ भन्ने मलाई विश्वास लागेको छ र त्यही अनुसार म आह्वान पनि गर्न चाहन्छु।
जस्तो विशेष त यतिखेर धुनिवेशी नगरपालिका यो जुन क्षेत्रमा रहेको यहाँका जनताहरू प्रत्यक्ष प्रभावित भएका छन्, यहाँका स्थानीयहरू रोगबाट पीडित भएका छन्। राज्यले गर्छु भनेको बाचा गरेको हस्पिटल खोल्छु, सडक बनाउँछु, यहाँलाई रोजगार दिन्छु भनेर पटक पटक बाचा गरेर सम्झौता भएका थिए। ती सम्झौताहरू किन पालना भएन होला मेयर साहब?
मैले अहिले पनि भने अब सम्झौताहरू कि गर्नै हुँदैन थियो, गरेपछि राज्यले गरेको सम्झौता आज व्यक्तिको कुरा भएन, यो राज्यले गरेको सम्झौताहरू हो। सरकार परिवर्तन हुनसक्छ, व्यक्ति परिवर्तन हुनसक्छ, तर निर्णय र कार्यान्वयनको पाटो परिवर्तन हुनु हुँदैन, किनभने यो आवश्यकता हो, यो मानवताको कुरा छ, मानवसँग जोडिएको कुरा भए हुनाले यो पालना हुनुपर्थ्यो, भएको छैन। त्यस कारणले पनि हाम्रो आवाज भनेकै, हाम्रो जनताको नागरिकको आवाज भनेकै के हो भने यो राज्यले के सम्झौता गर्न हुँदैन थियो कि त्यो अनुसारले सम्झौता गरे अनुसारको कार्यान्वयन गरिदिनु पर्यो भन्ने हो। र अर्को कि यसलाई व्यवस्थित हिजो भनिए अनुसारको, हिजो सुरुमा आएर बोले अनुसारको, नागरिकलाई गरेको प्रतिबद्धता अनुसारको यो ठाउँमा काम हुनु पर्यो कि यहाँबाट सदाका लागि फोहोर बन्द हुनु पर्यो भन्ने चाहिँ नागरिकहरूको आवाज हो।
जस्तो यहाँ यो फोहोरको प्रभावित या दुर्गन्धबाट प्रभावित जनसङ्ख्याहरू कति छन्, यिनलाई व्यवस्थापन गर्न राज्यको कति लगानी गर्नु पर्ला, कसरी गर्न सकिएला यो विषयमा?
अब राज्यको लगानी त यसको डिपिआर भइरहेको छ। योभन्दा अगाडिको मन्त्री, सहरी विकास मन्त्रीज्यू, सचिवज्यूहरू आएर उहाँहरूले हामी यो यसको सबै फाइनल डिपिआर गरिरहेका छौँ, 6 महिनाभित्र हाम्रो रिपोर्ट आउँछ, 6 महिनापछि यसलाई केही व्यवस्थापन गर्ने कुरोमा हामी लाग्छौँ भनेर उहाँहरू बोलेर पनि जानुभएको थियो। अब सरकार चेन्ज भएको छ, मन्त्री चेन्ज हुनुभएको छ, सचिवहरू हुनुहोला, र पनि अब हामीले त्यसलाई डाटा त हामीसँग स्थानीय सरकारसँग त्यो सबै कति खर्च लाग्ला यसलाई भन्ने डाटा त हामीसँग हुने कुरा भएन, त्यो उहाँ होला मन्त्रालयमा होला, त्यो त्यहीँ नै बुझ्नुपर्ने जरुरी हुन्छ। अब जे होस् यो गर्नको लागि ठुलो कुरा थिएन, राज्यले चाहेको भने हामीले देखेको चाहिँ यो अव्यवस्थित भएको हो, अव्यवस्थित रूपमा फालिएको हो। जहाँ उत्पादन फोहोर चाहिँ सिर्जित हुन्छ त्यो ठाउँबाटै हामी सेग्रिगेसन गर्ने र यसको नर्म्स अनुसार यसलाई चाहिँ क्यापिङ गर्ने कुराहरू, औषधि छिट्ने कुराहरू, यसलाई व्यवस्थापन गर्ने, त्यो लिचेट व्यवस्थापन गर्ने कुराहरूमा राज्य अलिकति हेरिदिने हो भने यो फोहोर राख्नु ठुलो कुरा होइन। हामीले बाहिर धेरै ठुल्ठुला देशहरूमा पनि त फोहोर त उत्पादन भएकै छ, फोहोर त सिर्जना हुन्छ नै, फोहोर त आउँछ नै, जहाँ पनि जहाँ मानव हुन्छ त्यहाँ फोहोर त पक्कै हुन्छ। तर धेरै ठुला सिटीहरूमा पनि यस्तो अस्तव्यस्त हुँदैन। तर हाम्रो यो ठाउँमा यति सानो सहरमा सानो सहरको आउने फोहोरलाई पनि हामीले व्यवस्थापन गर्न सकेनौँ। त्यो नसक्नुको कारण भने हाम्रो चाहिँ अव्यवस्थित प्लान हो, अव्यवस्थित निर्णय हो र अनि अलि जिम्मेवारीपूर्वक रूपमा जो जिम्मेवार निकायहरू हुनुपर्थ्यो, काठमाडौँ महानगरपालिका, केन्द्रीय सरकार, अब प्रदेश सरकार यसमा जिम्मेवार हुनुपर्थ्यो, त्यो कुरो नहुने। अनि हामी स्थानीय सरकार चाहिँ जनतासँग प्रत्यक्ष ठोकिएको कारणले गर्दा हामी गाली पनि खानुपर्ने, विवादमा नै आउनुपर्ने, गर्नलाई पनि हामीलाई यो हाम्रो आफ्नो मातहतमा छैन, हामीले गर्न पनि सक्दैनौँ। हाम्रो जस्तो न्यून आय भएको नगरपालिकाले काठमाडौँ उपत्यकाको फोहोर थाम्न पनि सक्दैनौँ, हामी आफै चाहेर पनि गर्न सक्दैनौँ। तर अब त्यसका लागि बजेट चाहियो, म्यान पावर चाहियो, त्यो किसिमको प्रविधिदेखि सबै कुरा चाहिने भए हुनाले यो गर्ने भनेको सरकारले नै हो, केन्द्र सरकारले नै हो। यो फोहोरको व्यवस्थापन कि यदि हो भने हाम्रो आफ्नो पालिकाको फोहोरको लागि हामी जिम्मेवार हुन सक्छौँ, त्यो कानुनी व्यवस्था हो। आफ्नो स्थानीय सरकारलाई आफ्नो स्थानीय तहको फोहोर व्यवस्थापन गर्ने जिम्मा हामीसँगै छ, कानुनी रूपले छ, हामी हाम्रो फोहोर व्यवस्था गर्न सक्छौँ। तर आज 22वटा नगरपालिका गाउँपालिकाले लिएर आएको फोहोरलाई त हामी व्यवस्थापन गर्न सक्दैनौँ। र एउटा पालिकाको फोहोर अर्को पालिकामा लिएर आउने एउटा त कानुनी हिसाबले पनि यो कानुनको उल्लङ्घन हो। र दोस्रो त्यो उल्लङ्घनलाई हामीले नमानेर एउटा राजधानी सबैको साझा भएको नाताले हामी सबैको जिम्मेवारीमा भएको हुनाले त्यहाँको आएको फोहोरमा हाम्रो आपत्ति पनि होइन, तर यसलाई व्यवस्थित गरिदिनु पर्यो भन्ने हाम्रो अनुरोध हो।
जस्तो अहिले जुन हामीले देखेका छौँ यो चाहिँ अव्यवस्थित रूपमा फैलिएको देखियो। यस्तै अवस्था भइरह्यो भने 5 वर्षमा यो अवस्था भयो, अब 5 वर्षमा फोहोर अट्ने अवस्था हुँदैन होला।
अब यो 5 वर्ष भएको छैन, यो मैले भने मेरो दोस्रो कार्यकाल सुरु हुँदा अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले पद बहाली गर्नलाई एक हप्ता अगाडि उहाँ आउने बेला भयो, ल फास्ट ट्र्याकबाट लानु पर्यो भनेर जहाँ माथि सिस्डोलको चाहिँ फोहोर एकदमै अव्यवस्थित थियो, त्यो फोहोरमा चाहिँ अब मेसिन लाएर जेसिबीले चाहिँ गाडी ठेलेर माथि पुर्याएर पुर्ने र व्यक्तिगत जग्गाहरूको सिमानासम्म पुगिसकेको अवस्थाले गर्दा त्यहाँ राख्न नमिल्ने हुँदा अब नयाँ मेयर साहब आउनुभयो। उहाँ आउने बेलामा चाहिँ अब यता सुरु गर्ने भनेर त्यति बेलाको मान्य मन्त्री रामकुमारी झाँक्री भएको बेलामा उहाँले पद बहाली गर्नुभन्दा एक हप्ता 10 दिन अगाडि मात्रै फोहोर सुरु गरेको हो। 4 वर्ष भयो आज। आज 4 वर्षको अवधिमा तपाईँले देख्नुभयो जहाँ हामी त्यो तल अहिले लिचेट बगिरहेको डुबिरहेको ठाउँ देख्नुहुन्छ, त्यो जमिनबाट धेरै तल 20 फिट तल चाहिँ खौलो थियो। यो खौलो आज तपाईँले मान्नुहोस् त्यो उता बगेको खोलो, यो घुमेर गएको खोलो हो, यो भित्ता भित्तैबाट गएको खोलो हो, यति गहिरो ठाउँ हो यो। अब यो 4 वर्षमा यति आयो भनेपछि अब कति वर्ष टिक्ला तपाईँले यही एरिया हेरेर अन्दाज गर्न सक्नुहुन्छ। यो उहाँहरूले भन्दाखेरि घोषणा गर्दाखेरि चाहिँ यो 40 वर्षसम्मलाई हाम्रो फोहोर राख्नलाई सुरक्षित स्थान हुन्छ भनेर उहाँहरूले बोल्नुभएको छ। उहाँहरूको डिपिआर त्यस्तो छ, उहाँहरूको बोलाइ त्यस्तो छ, तर गराइ र व्यवहार यस्तो छ। त्यस कारणले गराइ व्यवहार एकतिर छ, यहाँका जनताको भोगाइ अर्कोतिर छ, अनि काठमाडौँका जनताहरूको बुझाइ अर्कोतिर छ। यहाँ 2 दिन फोहोर रोकियो भने उहाँहरू सबैलाई गनाउँछ। त्यहाँ काम गर्ने एउटा लेबर काम गर्ने लेबरदेखि उच्च पदस्थ सबै प्रधानमन्त्री, राष्ट्रपति, न्यायाधीश लगायत सबै उहाँहरूलाई चाहिँ गनाउन थाल्छ त्यहाँ 2 दिनमा। यहाँ सधैँभरि आज चाहिँ 4 वर्षदेखिबाट यत्तिकै, अब उतापट्टि सिस्डोललाई हेर्ने भने आज 20 वर्षदेखिबाट यत्तिकै यो फोहोर चाहिँ गइरहेछ, तपाईँहरूले देख्नु भएको छ। यो फोहोर लाग्न सक्छ मान्छेलाई, उहाँहरूलाई लाग्न सक्छ। यो फोहोर चाहिँ ती बन्चरेका मान्छे मात्रै पीडित हुन्, तिनका मान्छेलाई जेसियोस् भने हुनसक्छ। तर तपाईँ यसो हेर्नुहोस्, यो जमेको लिचेट, यो घाम र यो हावाले लाने, यहाँको हावा, यो दूषित हावा अथवा यहाँको स्वच्छ हावा, जुन हावा भयो भने यहाँको पहिलो जाने हावा भनेको काठमाडौँ नै हो। यहाँबाट बगेर जाने भनेको हावा यही हो। हामीले भनेका थियौँ धुनिवेशी नगरपालिकालाई एउटा गेटवे सिटीको रूपमा काठमाडौँमालाई हामीले चिनाउँछौँ र यहाँबाट हामी स्वच्छ हावा पठाउँछौँ, हामी यसलाई हरियाली र वातावरण युक्त नगरपालिका बनाउँछौँ भनेर हामीले घोषणा गरेका थियौँ। तर हाम्रो त्यो घोषणालाई चाहिँ व्यवस्था गरेर आज काठमाडौँ उपत्यकाले पुरै यो फोहोर चाहिँ लिएर आएर डम्पिङ गरेर यहाँको दूषित हावा, स्वच्छ हावा हामीले पठाउँछौँ भन्दा भन्दै पनि उहाँहरू दूषित हावा लिन तयार हुनुभयो र यो दूषित वातावरणमा यहाँका नागरिकहरूलाई मार्न मर्न तयार हुनुभयो र उहाँहरू आफू त्यो दूषित हावासँग खेल्न सक्ने अवस्थामा हुनुहुन्छ। त्यस कारणले गर्दा पनि यसले धेरै नागरिकहरू पीडित हुनुहुन्छ, पीडामा हुनुहुन्छ। यो समाधानको लागि राज्यले छिट्टै सम्बोधन गरोस् भनेर म अनुरोध गर्न चाहन्छु।
जस्तो बालेन्द्र शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ, पूर्व मेयर पनि हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकाको फोहोर यहाँ विसर्जन नहुँदाखेरि यहाँ स्थानीयले यही विषयमा आन्दोलन गरिरहँदाखेरि त्यो फोहोर मन्त्रालयमा लगेर थुपार्नु भयो, गेटमा लगेर फ्यालिदिनु भयो। अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, अब अपेक्षा गर्न सक्छौँ?
अब आशा गर्छौँ हामी, किनभने उहाँले यो फोहोर व्यवस्थापन गर्नलाई केन्द्र सरकारले सपोर्ट गरेन, त्यस कारणले व्यवस्थापन भएन भनेर हिजो बोलिरहँदा आज त्यो ठाउँमा उहाँ आफै हुनुहुन्छ। त्यस कारणले पनि अब यो फोहोरको व्यवस्थापनमा उहाँको सक्रिय भूमिका रहन्छ भनेर हामी आशावादी छौँ।
यहाँका जनतालाई तपाईँका नगरपालिकाको तपाईँ जनप्रतिनिधि के भन्न चाहनुहुन्छ?
होइन, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई त मैले बोल्न पनि अप्ठ्यारो छ। उहाँहरू पीडित हुनुहुन्छ, त्यो पीडा मैले देखिरहेको छु नजिकबाट। म स्थानीय सरकार देख्न छुन सक्ने सरकार भएको नाताले यो पीडा मैले देखिरहेको छु र म भोगिरहेको छु। बेला बखतमा पनि आएर यो दुर्गन्धमा उभिरहेको छु भने उहाँहरूलाई मैले भन्ने भनेको अब उहाँहरूले संयमित भएर हाम्रा आवाजहरू बुलन्द गरौँ, आक्रोश र आवेशमा होइन। र यो केही गर्छु भनेर हिजो केन्द्र सरकार पनि सँग पनि टक्कर लिने तत्कालीन मेयर आज प्रधानमन्त्री मान्य सम्माननीय प्रधानमन्त्री हुनुभएको छ। त्यस कारणले हामी केही समय हामी आशावादी बनौँ र आशा गरौँ यो समाज सम्बोधनमा उहाँहरूको पनि ध्यान जानेछ, हुनेछ। र यदि भएन भने अब नागरिकहरू एकजुट हुने र अन्तिम लडाइँमा जानुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यो बेलामा अब के हुन्छ कसो हुन्छ मैले भन्न सक्दिनँ, तर हामी त्यो अवस्थामा नागरिकहरूलाई जान नदिनको लागि स्थानीय सरकारको तर्फबाट केन्द्र सरकार प्रदेश सरकारसँग हाम्रो भूमिका हामी निर्वाह गरिरहन्छौँ, हाम्रा आवाजहरू पुर्याइरहन्छौँ, यहाँको समस्या देखाइरहन्छौँ, सुनाइरहन्छौँ र समाधानका लागि पहल गरिरहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
आज हामी धुनिवेशी नगरपालिकाको वडा नम्बर 1 मा रहेको उपत्यका लगायत विभिन्न स्थानबाट आउने फोहोर विसर्जन स्थल बन्चरे डाँडा ल्यान्डफिल्ड साइटमा बसेर संवाद गर्यौँ। कार्यक्रम दृष्टि नेपाल आजलाई यति नै, फेरि आउने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।